हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई यस हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ आज पनि म नयाँ ब्लग नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अनि हामी पनि एकदमै तपाईँहरूको माया आशीर्वादले सन्चै छौँ। कता हिँड्नुभयो?
घरतिर आएको।
ए, घरतिर हिँड्नुभयो? अनि जङ्गलीमा एकै जङ्गलीमै?
जङ्गलीमा गोठमै थियो। यहाँ बाछा लाउनु भने
आरामै छौँ। अनि आज चाहिँ म हिजो हेरिहाल्नुभयो छेवारको प्रिपेरेसन, छेवारको तयारी हामीले गरेका थियौँ। आज चाहिँ छेवारको लागि झर्दैछौँ। आज चाहिँ विशेष दिन छेवार कार्यक्रम छ। अनि छेवार कार्यक्रमको लागि चाहिँ म बिहानै उठेर ब्लग स्टार्ट गर्दै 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 म छेवारमा सघाउन जाँदैछु। हामीले सुरुदेखि अन्तिमसम्म हेरेर मजाले साथ दिनु होला, आरामले हेरिदिनु होला हाम्रो भिडियोहरू है त। ए दर्शक साथीहरू, हाम्रोतिर चाहिँ एकदमै जाडो बढेको छ, हुस्सु लागेर केही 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 देखिने छैन। ल हेर्नुहोस् है, मौसम यस्तो छ। यता हेर्नुहोस् यस्तो छ, यता यी बारीहरू नजोती छ, पुरै मकै छर्ने बेला भयो। अब यो फागुन महिनामा चाहिँ पानी पर्ला जस्तो भयो, पानी नपरेको चाहिँ हाम्रोतिर होइन 5-6 महिनै भइसक्यो। आजको हाम्रो छेवार गरिदिने भए हो दर्पण राई, तिम्रो छेवार होइन आज?
हजुर।
हो र, कता हिँडेको नि?
मन्दिर दिदीलाई बोलाउनु।
ए त छेवार गर्ने मान्छे त काम गर्नु हुँदैन त, आज त बस्नै भयो त मजाले। ल हामी चाहिँ आइपुग्यौँ अब। ल भतेरको लागि तयारी हुँदैछ, मान्छे आएछ नि के हो है? ए ल ल ल रेडी गरौँ, रेडी झर्नुपर्छ, झरिहालौँ अब। 8 बज्न रहेछको, कोही पनि आउँदैन त हौ। ल है, यो चाहिँ हाम्रो भतेर जानुभन्दा अगाडि चाहिने सरसामान, यो रोटी चाहिने, के अरे टिका सिका गर्ने केटीहरू चाहिन्छ। अनि यो हाम्रो राईको एउटा संस्कार हुन्छ, भतेरमा पस्नुभन्दा अगाडि पर्सिनुपर्छ भन्छ। पर्सिनु भनेको चाहिँ यहाँको सिमे भूमि देवी देउराले खोला नाला सबैलाई चाहिँ यसो सम्झेर बुझाउनु पर्ने हुन्छ। कोही छैन यसो भान्से लिडर हाम्रो दाजु होइन त? भान्से लिडर मात्रै रहेछ नि क्या, भान्से एकजनाले मात्रै काम गरेर
नखाने, सबभन्दा नखाने मान्छे छिटो हुन्छ क्यान्सर।
हो र? सानामाले खतरा थियो कसो। तयारी हुँदैछ मामा यहाँ हाम्रो। अब हजुर, मान्छेहरू आइपुगेको छैन यसो खोइ ढिलो
क्यान्सर हुन्छ क्या। आउँछ भनेर होइन।
सानामा छिट्टो उठ्नुभएछ हौ। हजुर,
होइन, दुई अँधेरो छ आज त जाडो।
आज ढिलो उज्यालो भयो नि त, त्यही भएर सबैजना आउनु भएको छैन।
उताबाट गरेर ल्याउनु।
ल हाम्रो चाहिँ यहाँ भतेरमा पस्ने कार्यक्रम अब हुँदैछ। भतेरमा पस्नको लागि चाहिँ सम्पूर्ण सामानहरू रेडी भइसकेको छ र हाम्रो संस्कार अनुसार चाहिँ दुईजना कन्या केटीहरू चाहिने हुनाले कन्या केटीहरू पनि आइसकेको छ, बहिनीहरू नानीहरू।
त्यो दियो।
अब हामी चाहिँ भतेरतिर लाग्दैछौँ है साथीहरू।
खोइ नानी जोडी, खोइ जोडी,
भतेरमा पसेपछि चाहिँ सबै अब खानासाना तरकारी सरकारी बनाउने कामहरू सबै भइहाल्छ।
नानीको जोडी खोइ, जोडी
नानी लिनु जानु भएको छ होला हौ,
छिटो भित्र।
जोडी ल्याऊ है छिटो नानी।
किन नानीलाई
ल नानीहरू आउँदैछ है भतेरको लागि। हाम्रो सानो नानी कन्या केटी चाहिने हुनाले हाम्रो रीत अनुसार यहाँ बच्चा एउटा सानो छोरी चेलीहरू पनि सबै। अब त छैन हौ गाउँमा यार।
लुकाएर भन्ने जस्तो बालिसक्यो।
बत्ती बाल्नुभयो? ल ल ल अब जाँदा हुन्छ हामी, ल जाउँ।
लु अब आफ्नो आफ्नो भारी बोकौँ है।
म त्यो एक ब्याग चामल ल्याउँछु, हिँड्नुहोस् तपाईँहरू। जयकुमार दाजु र म चामल ल्याउँछु, हिँड्नु न तपाईँहरू।
नानीहरू बोक्नु गर न है, दुईजना भइसक्यो।
दुईजना तपाईँले 3, उहाँ 4, रभेङ्जा त 4, तपाईँ 5, रोजिना र 6 7 8 9 10 11 12 13 14 15 16। ल तिमीहरू दुईजना जाऊ त, दुईजना जाऊ ल, लु जाऊ जाऊ जाऊ, सबैजना जानु है, बन्देको छु मैले। हातभरि ब्लड लाग्यो त मेरो त,
आहा, ऊ डराइला भोलि मासुको थिएछ हौ, सबै थिएको।
के को ब्लड छ? ल यो चाहिँ पर्सिनु हुँदैछ है।
मेरो पनि त।
मासुमा चुहाएको थियो चामल त सबै।
चामल सबै मासुमा चुहाउनु भएछ नि हो, खत्तम पनि।
यस्तो यस्तो गर्नु न।
3 फन्को घुम्नु पर्ने हो।
हो त्यसरी हो।
सिमे भुमे नाक नग्नी खोला नालाहरू सबै सम्झिँदै चाहिँ के अरे बल माग्दै घुम्नुहोस्
चामलले
अक्षता ल्याउन
न।
छर्कन,
एउटा दुनाकोले, एउटा दुनाकोले,
चामलले रेप्कन।
चामलले चुलामा ए पहिला तलतिर मासतिर उ गरेर होला हो त्यस्तो।
एउटा दुनाको हातमा पक्रेर माथि आकाशमा पश्चिम हो न,
अनि अब चुलामा हान्नु, मेन चुलातिर।
ल भाइ
एउटा चुलामा रेप्काइदेऊ।
भयो भयो, ल राखौँ राखौँ राखौँ, भयो भयो।
यता बिसाउनु।
चुलामा रेप्कायो।
टिका लगाइदिनु पर्छ हौ गन्ने केटा।
टिका पो लगाइदिनु।
लु बालुङ दाजु
ल ल
बाल्दै गरौँ बाल्दै गरौँ बाल्दै आएको।
झेसमेस लगाइदिउँ, त्यही झेसमेस के बल्छ।
हात्ती पायो कि गैँडा पायो हाम्रो मन्जिताले?
यहाँ अब बल्यो भने चाहिँ दिने क्या, नभए चाहिँ पैसा फिर्ता हुन्छ नि फेरि।
थप्नु पो पर्छ।
यो बल्यो भने चाहिँ दिने होइन,
बल बल
दुना पर्दैन।
किन?
बले नबलीसम्म नाङ्लो नबिसाउ ल।
खतरा दियो साना मरे फेरि बुढा मान्छे।
बल्यो ए बलेछ हौ साँच्चै।
लु बाजे, लु लु लु।
ल के हो
दुनाले म खाँदैन छ नि।
उ त्यो ल्याउन माथि मग ल्याउन हौ मग।
चित्र अर्को छ कि छैन?
चित्र के को लागि?
मासु त काट्नु पर्यो होला त।
ए अँ काटौँला, छ होला नि
मासु।
होइन यिनीहरूको दियो त मरिसक्यो।
यो चित्र नाथे। दर्शक साथीहरू, हाम्रो चाहिँ यहाँ भतेरमा पस्ने कार्यक्रम भइसकेको छ। अब चाहिँ यहाँ खानासाना बनाइन्छ, तरकारी सरकारी दाल साल सबै कुरोहरू बनाउन मिल्छ। जब यहाँ भतेरमा चाहिँ हाम्रो पूजा गरिन्छ कि, पूजा भन्नाले यसो देवी देवताले सिमे भूमिहरूलाई सम्झेर बल मागेर चाहिँ के अरे भतेरमा पस्ने हाम्रो एउटा संस्कार छ। त्यो अनुसार हामी चाहिँ अब पसिसकेका छौँ। अब चाहिँ हामी खानासाना आगोहरू पर जोड्नु हुँदैछ। अब हामी खानासानाहरू बनाउँछौँ होइन, अनि सब चट्टसँग मासुहरू बनाउँछौँ, मजाले आउनु होला खानुलाई। आजको दिन चाहिँ को कसलाई निम्तो छ है। हेर्नुहोस् है हाम्रो गाउँघरको घरहरू। यहाँ चाहिँ हामी खाना बनाउँदैछौँ। आज सेवार कार्यक्रम छ हाम्रो यहाँ। यता पनि घर छ। ल यहाँ चाहिँ हाम्रो अब खाना बसाउनु हुँदैछ, सबै खाना रेडी हुँदैछ। ल मणिराज राई पुरै हाँस्दैछ खाना बसाउँदै, मजाले तातो खाना बसाउँदै।
काका
ल हेर्नुहोस् है, हाम्रो देवाले चाहिँ राईको मही लिनु हुँदैछ,
कोसेल खानुहुन्छ? म पोलिदिन्छु।
माइजूले चाहिँ रोटी पोल्नु हुँदैछ यहाँ।
ए पोलि
कोसेली
सेलरोटी है।
ल ल सेलरोटी। हाम्रो मिलन भाइले चाहिँ पुरा आगो लाग्को लागेको छ है। ल आमामा जाडोमा ताप्नु
यहाँ खिच्नु न दाइ। हिजो मलाई साह्रो अल्छे भनौँ, हिजो मलाई साह्रो अल्छे भन्यो के कमेन्टमा नि, मेरो भिडियोमा देख्न छ कि तपाईँको भिडियोमा बोल्दैछु म, खतरा यहाँ काम गरेको यहाँ।
पनि भनौँ। कसले? ए कहाँ अल्छे गरेको त, त्यही भएर आज साथीले पुऱ्याइदिँदो रहेछ।
होइन, मेरो आफ्नैमा त आउँदैन नि त, अरू खिच्ने मान्छे हुँदैन।
ल ल
पाक्छ हौ भरे बेलुकासम्म त।
मुसुरी दाल हो कि बोडी?
बोडी अहिले पनि छ नि बाँकी स्टोरेज होइन?
तिन पाती ट्याक्कै त्यहाँ पाक्छ क्या।
कति पुगेको छ त्यहाँदेखि?
त भएछ कि हो, एक वर्षभित्र मोनिटाइज गरेछ।
कालो जति उठिन्छ हौ।
छेड्दैन कहाँ त्यो छेडिन्छ, त्यो माथि त ऊ भएको हो के।
एकचोटि मैले ठेकेँ है मैले त।
फालिदिनुहोस् माइजू, त्यो काम छैन। यत्रो कहाँ त भरे सुँगुरले खानु त खान्छ त्यो, कता हो कता। भेटाउनु भयो दाजु, ए छिटो गर्नु नि ठुलो भाँडामा। लोक भोकमा के त्यो भरे रेडी हुँदैछ अब यहाँ खानाहरू सबै।
होइन, भात को लागि त माथि नै पक्का भए हुन्थ्यो, पाहुनाहरूको लागि त
होइन ठिकै छ, यहाँ माथि पनि लन्ठै छ नि, त्यो कति बेला खान्छ
होइन, तलपट्टि छ नि त, खुल्लो माथि छ नि माथि,
पाकिहाल्छ छिटै। अब यहाँ भइगयो नि त्यो।
माथिकोहरू त्यतिको।
के आमामा धुवा त दाबिलो भन्छ। यो चाहिँ हाम्रो खाना चलाउनुको लागि यहाँ पुरै बनाउनु हुँदैछ हाम्रो देवा मिस्त्रीमा चाहिँ जे कामको लागि पनि यस्तो काममा चाहिँ अगाडि तिन पाती होइन त्यो। ल खाना पाक्दैछ है। अब चाहिँ हाम्रो यहाँ सबै रेडी गर्दैछौँ हामी लान्छ साथीहरूले। काचा कुचु घोरौँ न, घाला ग्लुक गला ग्लुक गला ग्लुक गला ग्लुक। दियो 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 दियो। ल ल ल खाना रेडी भयो।
हजुर, यहाँ हाम्रो सानीले चाहिँ खाना बनाउनु चाहिँ पुरै फुर्ती हुन्छ। तपाईँहरू अब मासु ढुटाउनुहोस् न है, पछाडि आउनेहरूले माथि माथि छुटाउँदै होला लिएर बोक्न
उम्मक
30-35 वर्षमा।
सक्नुहुन्छ। ल ल, यहाँ हाम्रो चाहिँ खानासाना अब रेडी हुँदैछ। खाना तरकारी काट्दैछौँ हामी चाहिँ, खाना रेडी भएर। मासु मासु जाडोमा खाऊ मासु। ल टमाटर पियाज सियाज यता छ, ताप छ आज। क्या भयो कान्छा, जाडो भयो? आगो ताप्नु जाऊ तल।
हो, त्यत्रो त्यत्रो मामा।
ल है, यो चाहिँ हाम्रो तरकारीको लागि हाम्रो राईहरूको एकदम बेस्ट मासु, बङ्गुरको मासु।
एकजना पनि लाग्नु पर्छ। उठ्यो जेठो।
खतम भयो। हामी त 5 बजी पो। मामाजी एक सिला यहाँ खाँदैन अरे कि एक सिला बनाइदिनु त।
5 बजी नै उठ्नुभयो होइन?
मनिरस कान्छी खाँदैन रे?
पोली खाने भात खाने अरे,
ए बिचरा
पोलेर खाने अरे के भात
खाना।
नखाइ गएछ।
ए
को को नखाइ गएको?
ए बच्चाहरूको छ
मनिरज कान्छी
त्यो बनाइदिनु पोल्ने।
ऊ त्यहाँ ती मामाले बनाउनु
ए
गाह्रो छ।
जाडो।
रन्जी
फेरि गर्नु नि, पक्ला पुग्लुक दल मारेर खेल्नुपर्छ।
यस्तो गर्नु नि।
ए खोलिदिने त्यो चाहिँ। ल है, हेर्नुहोस् है, गाउँघरमा हाम्रो कार्यहरू चाहिँ यसरी गरिन्छ। यी खानासाना यसरी बारीमा चाहिँ के अरे चित्रले बारेर चट्ट भट्टु सत्तेर बनाएर यता चाहिँ मासु काट्दैछौँ हामी चित्रमा। चित्र चाहिँ नि मालिङ्गो अथवा बाँसको चोयाहरूले बुनेको हुन्छ नि, चित्रमा काटेर काचाकुची पारेर भाँडामा हालेर सुप टन्न हालेर सुप खाइन्छ गाउँमा चाहिँ होइन। पकाउने तरिका यस्तै हुन्छ। मजाले हेर्दै गर्नु होला है, हाम्रो साथ नछोड्नु होला दर्शकवृन्द।
त्यो त मैले पाहुनाहरू पुरै राखेर आइगएँ। बस्नु अब
सक्ने नै छुइनँ म त, आयो भने कसले त चलनै छैन
बस पनि भन्नु भएन।
सक्दिनँ अनि सक्दैन।
पाएन थिएन र म आइगएको।
ए चिसो चिसो मौसम छ, दिन धुम्म धुम्म छ, एकदमै जाडो भइरहेछ। आज हिउँ पर्ला जस्तो भइरहेछ। हामी चाहिँ पुरै दनादन काम गर्दैछौँ, मासु काट्ने मासु काट्दै हुनुहुन्छ, तलतिर खानाहरू रेडी भइसकेको छ। अब होइन टक्क भान्सातिर जस तातो रहेछ आज त, जाडोले गर्दाखेरि आगो पनि ताप्नु पाइन्छ।
यो त झुम्कै हालिदिउँ है।
यो चाहिँ रानी चापको फुल, यसको चाहिँ माला गाँच्दै बहिनी हिँड्ने भाइहरूको, यो विशेष गरेर भरे माउलीहरूको लागि होइन, माउलीहरूको शिर उभाउँदाखेरि लगाइदिने मात्रै।
यता चाहिँ फुल यिनीहरूकोमा थियो नि त, यसो गरेको छैन अहिले अस्ति पनि भयो नि त।
ओ भान्जा, त्यो उनी ठुङ्गा ठुङ्गा
यो त
गाँठो पार्दा राम्रै बनाउ न, बेइज्जत हुन्छ नि हाम्रो फेरि पाङखाङले होइन।
हो यसरी ओ यो फिजिन्छ कि ए
हाम्रो त के अरे। लो है लो है, मासु रेडी हुँदैछ है, मासु
हामी त प्यास है भान्जा।
होइन। माइजू के साह्रो दुःख गर्नुभएको, भात पनि पकाउनु हुँदैछ, तरकारी पनि पकाउनु हुँदैछ हाम्रो बिचरा माइजू।
गर्नुपर्छ नि, गर्नुपर्छ नि बिचरा
बल्ल बल्ल आउनु भएको गाउँ, काम नलाउ हौ साथीको धेरै।
माइजूलाई है।
हजुर
उहीँ काममा लाउनु पर्ने सबैभन्दा जेठो उहै हो, उही हो मुख्य।
पाहुना जस्तो पो त हौ उहाँ त। ल है दर्शक साथीहरू, यहाँ चाहिँ राईको चाहिँ नि के अरे मै भन्छ भन्दैछ। यो चाहिँ हाम्रो अब मर्दा पर्दा खुसीको बेला दुःखको बेला साथ दिने चिज भनेकै यही हो।
डल्ले भैँसीको मै
यसलाई भन्छ हाम्रो राईको मही।
हुकुमले हो वाछेन पातलो हुँदैछ हौ अझ।
ए ल यता चाहिँ भतेरमा डल्लो ठोक्नु हुँदैछ सबैजना। पानी हालिदिनु भाइ। ए साथी हो, हाम्रो यतै भतेर पुरै खानाहरू रेडी भइसकेको छ। कान्छा होइन? ए कान्छा खाना पाएको? ए अघि पाकिसकेको छ दाल, अब पकाउनु बाँकी मासु मात्रै छ।
हजुर, मुनाकाका भने दिवालाई राम्रै।
ल खानाहरू रेडी हुँदैछ, अब मासु पकाउँछौँ हामी। पकाउनु हुँदैछ सबैजना, पानी हालेर धुलो उठ्दैछ कि डल्लो ठोक्नु हुँदैछ, कोही पानी चम्किनु हुँदैछ। हेरिहाल्नुभयो तपाईँहरूले, हेर्दै हुनुहुन्छ। गाउँघरमा कार्य हुँदा चाहिँ हामी सबैजना एकजुट भएर यसरी काम गर्छौँ। ए ल ल भाइ म बनाइदिन्छु। ल है दर्शक साथीहरू, यहाँ थाकथलोको सुटिङ पनि भइरहेछ आज चाहिँ। यो चाहिँ अर्पण भाइको घर हो। अर्पण भाइको घरमा चाहिँ पुरै सुटिङ हुँदैछ। यता भतेरको सिन हानिराख्नु छ।
बुढेसकालमा नजानु हो देवा ठुलो देश, आफ्नै देशमा मर्नुपर्छ। को को पा सोध्नुहोस् न उहाँहरूलाई एकचोटि। होइन पाहुनाहरू खाँदैन नि, हामी खाँदै गर्नुपर्छ नि, भोक लाग्दैछ अब गाउँलेहरू के भएर होइन, त्यतिकै बस्नु भएन। अब खानेकुरो त राम्रो पो त, भोकको बस्नु हुँदैन त, ग्यास्ट्रिक हुन्छ।
लुम्राहरू यता सकियो, अलिअलि डोङ्गामा।
ल ल यता अब मासु सासु काटिसकेपछि चाहियो कि खाना गएर मिलाएर बनाउनु पर्छ। ग्रेभी हो, दुई भाँडा बनाउँदा पुग्छ होला। ठुल्ठुलो भाँडा खोज्नुपर्छ कि।
दालहरू रेडी हो।
ल हेर्नुहोस् है, यहाँ चाहिँ मासु काटिसकेर उठाउँदैछ पुरै साथीहरूले। आमा पुरै म पनि क्यामेरामा देखिन मन लाग्यो घरिघरि यसो तपाईँहरूलाई, मलाई पनि यसो हेर्नु मन लाग्दैन होला, हेर्नु है मजाले। मासु हामी चाहिँ काटेर पुरै रेडी गर्छौँ। हाम्रो बिसाङ भान्जा
हामी चाहिँ पुरै अब चाहिँ होइन मासु सासु काटिसक्यो, पकाउनलाई रेडी।
पकाउनलाई रेडी। हाम्रो भान्जा चाहिँ पुरै भान्से खतरा बनाउँछ है। आज चाहिँ सुँगुरको ग्रेभी बनाउने भन्दैछ होइन।
ग्रेभी हो त होइन, दालसँग त
सदा चाहिँ सुप लगाएर खाइन्थ्यो टन्न है, आज चाहिँ ग्रेभी खाने हो मजाले।
जाउली सिस्टमले होइन
ग्रेभी चाहिँ केटाहरूले खान्छ होला पाण्डाहरूसम्म होइन।
लिन्छ होला।
केस काट्ने, अब यहाँ चाहिँ केस काट्नको लागि हामी उता जाँदैछौँ।
दियो चाहिँ खै लगाउने?
पर्दैन ल, कलासा चाहिँ चाखाली हो काट्नु यता बच्चाको। अब ल हेर्नु होला है मजाले। हाम्रो चाहिँ के अरे राईहरूको चाहिँ अब यो छैन के अरे तेस्रो कर्म भन्छ कि छेवार अर्थात् व्रतबन्ध। तेस्रो कर्ममा चाहिँ हाम्रो माउलीहरूले चाहिँ मामाले चाहिँ माउलीले चाहिँ मामाले चाहिँ कपाल काट्छ। मामाहरू आउनुभयो। ल ल ल ल ल हामी चाहिँ यहाँ कपाल काट्न आउँदैछौँ अब टक्क। यहीँ धान्ने बाङ्गा त्यही हुन्छ।
ओ भरै ऊ सकेपछि चाहिँ आउँदैन।
चेलीले
त्यसरी छोड्नुपर्छ।
ल यो हाम्रो तेस्रो कर्म होइन बाङ्गा, यो छेवार अर्थात् व्रतबन्ध हाम्रो तेस्रो कर्म
हजुर
लु हुन्छ होला।
हाम्रो राई जातिहरूको
हाम्रो
तेस्रो कर्म चल्यो केटोको अब आजदेखि पुरै तेस्रो कर्म।
होइन, यो हाम्रो भान्साको नेचुरल हो, बिगार्नु हुन्न है।
होइन ठिकै छ त, त्यो एउटा ऊ त हो हाम्रो संस्कार अनुसार त्यो हात लाउने मात्रै हो मामाले होइन, भइगयो त्यति भयो।
त्यहाँदेखि पर टपर त्यो ऊ चाहिँ मन्जिता
मन्जिताले चाहिँ फालिराख्नु पऱ्यो त्यो, अब हेर्नु भएन केस चाहिँ होइन,
त्यो चाहिँ लिएर आउनु।
जानु बाँड्ने यहाँ पनि भएन हौ।
केस काटिसक्यो
संस्करण त खोज्छौँ तर बिचमा के अलमल्ल तरिकाले
चाहिँ
हो त। काट्दा चाहिँ दाम्लोले बाँधेर काट्नुपर्ने हो। चिया सिया यो राईको चिया हो, यो चाहिँ अब खानुपर्छ है।
खाऊ कान्छा खाऊ।
डोङ्गामका भन्छ, डोङ्गामका भनेको डोङ्गामका डोङ्गामकाउनु भन्छ होइन त।
अब के गर्नु सोटीहरू हातैमा लिने तपाईँहरू माउले अगाडि हो।
यो चाहिँ मुख जुठाउनु अथवा शुद्ध गर्नु भनेको। अब शुभ काममा अथवा जे काम गर्दा पनि। माथि आज मेरो माल छ हौ।
ल दर्शकबन्धुहरू, यहाँ मैले चाहिँ अनिल दाईको हाम्रो शर्मिला भाउजूको भिडियो खिच्दैछु। उहाँ बिजी हुनुहुन्छ, त्यही भएकोले मैले खिचिदिँदैछु। यहाँ चाहिँ कुखुरा काट्दै हुनुहुन्छ उहाँहरूले।
भित्र एउटा छ भने र त्यो नै बिछाइदियो नि।
फेरि द्रङ्सले पनि थोको यार, काँचो छ हौ दाउरा तर।
माथि जान्छु न, दुईजना छ को दुईजना
को लागि किन पर्खिनु?
किन पर्खिने?
उठाइदिनु भयो त।
ल त्यहीसँग अनि मैले त्यो पोल्दाखेरि निकाली खान्छु भने नि, निकाली खान्छु भने न बुढाले खोसेर खानु न, अन्डै लान्छु।
भात खाने हो क्या?
अनि त्यो
ए बुढो मान्छेलाई उता दिनु नि कलेजोहरू।
भात खाने छैन अरे।
तरकारी ल
ए हर्दी आयो भयो होला नि।
तेल चाहिँ धेर भयो होला आज।
बेसुवा खोइ बेसुवा।
आहा यो त निकाल्नु बेला भइगयो नि।
आमामा।
होइन खाने नै हो।
एक पिस खाने कि गममा अनि अगाडि जाने गइन्छ नि त।
हो र एक पिस हाल्दै ग्यास्ट्रिकले गर्दा म चाहिँ खाँदैछुइनँ कि।
ल है, यो चाहिँ हाम्रो परम्परा संस्कार अनुसार माउलीको शिर उभाउनु भन्छ। उहाँहरूको लागि चाहिँ यो एउटा शिर उभाउने कार्यक्रम हुँदैछ है त।
अब हतार गर्नु पर्यो नि।
उहाँहरू चाहिँ मामा माउली खाल माउलीहरू दुईजना मात्रै हुनुहुँदो रहेछ होइन?
उहाँहरू हाम्रो
भइसक्यो त
भाषा र बुझ्नुहुन्न अरे, अनुरोध छ, चुडा कर्म तीन कर्म यो हजुर हो, ससुराली हो। त्यहाँदेखि तीन कर्ममा चुडा कर्ममा जसरी पनि मावलीहरू त बोलाउनु पर्ने रहेछ। तपाईँहरू त माथि सगरमाथा एकदमै माथि हुनुहुन्छ। सगरमाथा मुनि त एउटा चिसो सिम थिएछ, सिमबाट सानो खोल्सा बन्दै आएछ। त्यहाँदेखि अझै ठुलो खोला, अझै ठुलो खोलाबाट यहाँनिर हामी समुद्र भएछौँ। पाखुरी कामको लागि चाहिँ सबै हामी बोलाएर जुट्यौँ। त्यसमा विचार आन्तरिक मनले चाहिँ बोलाउनु भयो, बोलाएर मात्रै भएन, उहाँ त अनि सगरमाथा
उहाँहरू बोलिसक्नुहुन्छ, त्यसपछि लाउनुहोस् न।
बहिनी ज्वाइँ र हाम्रो भान्जाको तेस्रो कर्ममा यहाँहरूले अब हाम्रो त शिर सदैव उच्चै छ र हाम्रो पनि हाम्रा चेली ज्वाइँ भान्जा भान्जीहरूलाई हाम्रो पनि सदैव आशीर्वाद, सदैव तपाईँको चाहिँ सुम्नीमा पारुहाङ दाहिने भइराख्नु भन्ने हाम्रो मैले भने लु हजुर है।
यसलाई भरे बोल्नुहोस् न, उहाँले
ल ल।
बनेन होइन, तपाईँहरू त सिम हुनुभयो होइन, हजुरहरू माउलीहरू सिम बगैर नदी बनिएन। त्यसो हुनाले महामाउली कता हो भनेर अहिले महामाउली चिन्नुको लागि हजुर माउलीहरू तृप्तिको लागि यहाँ तपाईँहरू एउटा निमन्त्रण गरेको। त्यसो हुनाले अब नदी भयो, नदीबाट पनि समुद्र होस् कि भन्ने मेरो आशा, हाम्रो आशा हजुर। त्यसो हुनाले कता कता दुनियाँ डाँडा काँडा तपाईँहरूको शाखाहरू भर्छ कि भन्ने आशा।
भर्नुपर्छ हजुर, सदामा भर्नुपर्छ है हजुर।
के भन्छ नि हजुर, होइन हजुर बाउ मौलाइरहन् के भन्छन्, शिला पत्थर जस्तो आशीर्वाद के भन्छन्, के अरे माटो धुँदा चाहिँ दर्बे हुन् भन्छन्। हाम्रो सबै हजुर आशीर्वाद हाम्रो सदैव हजुर साँगारमा साँगार भइराखुन् हाम्रा चाहिँ छोरी चेली भाइ भान्जा होइन, हाम्रो भान्जीहरू ज्वाइँ चेलाहरू सबै हजुर हाम्रो गाउँ।
हजुरहरूको आशीर्वाद भुइँमा नखसोस्।
ल नमस्कार नमस्कार सनी नमस्कार।
पर्छ
ल माउली राख्ने कार्यक्रमहरू चाहिँ सकिएको छ। हाम्रो यो सेवार कार्यक्रम गर्दा चाहिँ गुनी चोला कार्यक्रम गर्दा चाहिँ माउलीहरूको शिर उभाउने कार्यक्रम हुन्छ। हेरिहाल्नु भयो। यहाँ चाहिँ ढोक भेट। नमस्कार बाजे, नमस्कार काका, नमस्कार नमस्कार। ल यता आइपुग्नु भएछ।
बुढो मान्छे आफै त कहाँ भ्याउँदैन।
युवा साथीहरूले यता हेल्प गरिदिउँ ल, यो माउलीहरूको यसो के अरे चिसो तातोहरू बाँडिदिउँ। दुईजना मात्रै हुनुहुन्छ बिचराहरू। दुना छ भाइ? राजा दुना ल्याउन, दुना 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 हो त्यो म दिउँ न, दिउँ न। खाने खानेले दिउँ, नखाएको त्यो
यतिकै खिलेर यतिकै लगाइदिनु।
माउलीहरूको भित्र
भूमिका हो बाउसँग दुईजनाले।
हाम्रो माउलीहरूको सिरु खुवाउने कार्यक्रम अथवा माउलीको सम्मान गर्ने कार्यक्रम चाहिँ बेलुका बेलुका हुन्छ खानाहरू खाइसकेपछि। आज चाहिँ दिउँसो अथवा अहिले चाहिँ 11 बजेको छ। आज चाहिँ किन चाँडो गरियो भने उहाँहरू चाहिँ अलिकति टाढा जानुपर्ने भएकोले उहाँहरूलाई चाहिँ आज चाँडै सिरु भएर उहाँहरूलाई चाहिँ बिदा दिइँदैछ। आसेकले दियो कसम लास्टै बार्दैछ। के खाँदैछ बेहुलाले? रोटी खाएको? ल चाहिँ यो चाहिँ सामसेर गर्ने ठाउँ भन्छ। यहाँ चाहिँ हामीले सकेको सहयोग गर्नुपर्छ, उहाँहरूले पनि पछि हाम्रो काम गर्नुहुन्छ है।
जाने छैन, मलाई थाहा भइसक्यो।
कसको? ए उहाँको हुनुहुन्छ।
5को नोट त सबै राख्नु पर्छ।
यहाँ दियो नि, यहाँ चाहिँ रोटी रक्सी जाँड डिउ खाने ठाउँ के। ल खाना खाने कार्यक्रम।
मेरो चाहिँ रातो रातो छ फेरि।
रातो छ तपाईँको चाहिँ?
रातो रातो। तर कति धेरै नभन्नुहोस् है।
होइन, कहाँ भन्नुहुन्छ नि।
ल यहाँ चाहिँ दिवेनी भन्छ, दिवेनी। मान्छेहरू भर्खर भर्खर आउँदो रहेछ।
सपरी कता हो?
हजुर
सपरी कहाँ छ नि?
किन लानु भएको? राख्नु न रोटी खाने एक दुईवटा त। खानाहरू मागी खाएर बस्दा हुन्छ है, अहिले मान्छे छैन भने।
मान्छे त छैन रहेछ।
ल यता चाहिँ दिवेनी भन्छ, यो चाहिँ दिने ठाउँ जहाँ रक्सी रोटी चिसो सिसो डिउसिउ दिने ठाउँलाई दिवेनी भन्छ हाम्रो भाषामा। यता चाहिँ आउने जानेहरूलाई यहाँ राखिन्छ, त्यसपछि मात्रै उँधो खाना खानु लगिन्छ। यस्तो छ ल हेर्नुहोस्। ल हाम्रो मिलन भाइले चाहिँ यहाँ टिका लाउँदैछन् चाहिँ आजको हाम्रो।
भतिज
टिकी टिकी लाउनुपर्छ है।
को चाहिँ? तिनजना भयो त।
दुईजना
धेरै धेरै आशीर्वाद, ठुलो ठुलो हुनु, ज्ञानी ज्ञानी हुनु, धेरै पढ्ने हुनु, त्यो बेला चाहिँ नबिर्सिनु।
मास्टर भनेको मास्टर हो नि, आशीर्वाद
नाति कि
नाति बाटोना रेल
नातिको नाम चाहिँ के हो?
चाल्यो त हौ।
धतुरो खाने हुनु भन्नु पर्यो त मान्छे अलिक ज्ञानी हुन्छ, ज्ञानी बन्नु भन्यो भने त छ।
टिका लाउनु हुँदैछ।
दिमा पो होला कि कोमा कि दिमा?
बोजू हाम्रो त पर्नुहुन्छ, मेरो सानीको चाहिँ सासू भएपछि।
ए अँ त साँच्ची, अँ त्यता भएर नि
गाउँकै सबभन्दा जेठो होला है उहाँ। कति वर्ष पुग्नुहुन्छ त थाहा छ तपाईँलाई?
तपाईँको
90 त कट्नुभयो होला है।
कपाल मिलाइदिन्छु अलिकति।
ल हाम्रो नाति पनाति।
पनातिहरू होला, उहाँहरू सानोमा जित्नै भएको छ। ल सबभन्दा वृद्ध बोजूले चाहिँ हाम्रो गाउँमा सबभन्दा वृद्ध बोजूले चाहिँ टिका लगाइदिनु हुँदैछ हाम्रो भाइहरूलाई।
यो पैसाको कामै छैन, यसले गर्दा दुःख पाएको यहाँ मान्छे। मेरो नाम कतिमा आएछ?
2000 मात्रै छ तपाईँको।
हजुर
नमस्ते गर। कति वर्ष पुग्नु भयो नि दिमा?
90 कट्नु भयो होला, 90 त ज्यादा पुग्यो नि, 100 पुग्नु हुँदैछ होला झन् झनै। छैन र यहाँ बाजे भन्दा 92 वर्ष पुग्नुपर्छ, 92। सावकहरू होइन लाग्ने तपाईँ पाङ्गा बसाउन एकछिन टाइम छ त हौ।
खुसी भएर आउनेछु।
ल ल आउनु त पर्छ त बाउमाइतीको घरमा। ल ल
आउनै हुँदैन।
आउनुहोस् है, आउनु स्वागत छ, आउनुहोस् आउनुहोस्। यतातिर हामी खाली नै छौँ।
के भन्नु, छिटो छिटो एकजना चाहिँ उता छिटो।
हाम्रो
ल अब
के राईले चाहिँ पुरै टिका लगाइदिनु हुँदैछ।
हो ठाडो पनि
खोइ त हौ, आशिक दिउँ न मजाले बिचरा। निम्तालहरू आउने जाने क्रमहरू जारी छ। हाम्रोमा चाहिँ अब जाडो छ एकदमै, आज पानी पर्ला पर्ला जस्तो भइरहेछ।
कान्छा काका आउनु भएछ अब।
तिरानी छ होला।
ल दिवेनीमा मान्छे अहिले चाहिँ झपक्क आउनुभएछ सबैजना। यहाँ चाहिँ पुरै रोटी रक्सी चिया डिउ सबै ल है, रोटी रक्सी खाने ठाउँ है गाउँले रोटी रक्सी खाउँ है, चिसो सिसो खाउँ। दाइ पनि आइपुग्नु भएछ।
आइपुग्यो त हौ भाइ, रोटी खानु अब अलिक हतार हतार गरेर
ल ल ठिक छ। ए होइन लिउँ न, त्यो किन राखिराख्नु भयो?
एकछिन यसो खिच्नु पर्यो नि त, अनि रोटी मजाले निस्किनु पर्यो होइन?
धुलो चाहिँ धुलो लाग्छ, धुलो धुलो लाग्छ, खाउँ न हौ, खाउँ खाउँ खाउँ। खोइ हाम्रो फुपूलाई चाहिँ ए तरेम्पा लाग्छ यता त
टपर मात्रै के खिच्ने,
सेलरोटी त मजाले खानु परिगयो नि।
चाम्लिङहरू छ नि, देऊ न देऊ। हजुर खानुपर्छ, जन्मिँदा पनि चाहिन्छ, मर्दा पनि चाहिन्छ।
चाहिन्छ, चाहिन्छ नि होइन।
यो हाम्रो किराँतीहरूको देखाउनु परेन कल्चर, विश्व सबैले देखाउनु पर्छ, सबैले चिनाउनु पर्छ। ल दिवेनी दिने ठाउँ यहाँ सबभन्दा निम्तो गरेको हाम्रो पाहुना पाचा छरछिमेकी दाजुभाइहरू चाहिँ आएर यहाँ बस्नुहुन्छ नि, खानुहुन्छ। त्यसपछि चाहिँ उता भतेरतिर
उहिलेको हाम्रो संस्कारहरू यस्तै छ।
भाइहरू
ल एकदम राम्रो गर्नुपर्छ।
टिका लगाइदिनु। बेहुला यता बेहुला।
यसै हो अब के गर्ने र अब?
ल हाम्रो बेहुला धेरै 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 पढ्ने, ठुलो मान्छे बन्ने, लेफ्टेनेन्ट क्याप्टेन बन्ने, डाक्टर पाइलट बन्ने, सबै बन्ने। ल र हाम्रो भाइ पनि धेरै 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 पढ्ने, ज्ञानी मान्छे बन्ने, अलिक नरुने। ल डाक्टर पाइलट बन्ने, आर्मी सार्मी बन्ने, सबै बन्ने, ठुलो मान्छे बन्ने। ल ल यो गैँडा जस्तै बलियो हुनु है। ल तिमी पनि ठुलो मान्छे हुनु ल, बाघ जस्तो खतरा हुनु। मान्यता रहन्छ। ल है ल है, निम्तालु साथीहरू सबै आइसक्नुभयो। अब यता लगभग लगभग यस्तो छ है, चलिरहेछ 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 निम्तो। जाडो भयो जाडो है। यहाँ भाइहरूले चाहिँ पुरै खानाहरू दिनुहुँदैछ भान्से सान्सेले। बक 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 मिट पक। अलिक इङ्ग्लिसमा म कमजोरी छु नि त। ल यता चिकन चिकन, यता दालहरू छ, यता दाल छ। मिस्टर जेकेले के खाँदैछ हौ कसम यार। ल भाइहरू खाना बेच्नुलाई एकदम रेडी रेडी छ। नवीन राई के छ नि? ल माइजू बाँड्नुहोस्, जाडो भयो। ल सबै खाना लिने कार्यक्रम हुँदैछ यता। भाँडा ल ल बसौँ दाजु दाजु दाजु। यतै हात धोएर अब ट्याक्क टुक्क बसिहालौँ न। यस्तै छ अब है। हजुर खाना लिनु रहेछ है, खाना सबैजना खाना।
ल म त नुन पनि कति कडा हौ।
नुन कडा छ बुबु त्यो वासामा?
अँ होइन, बाक्सामा हो, कडा नकडा छ।
आहा ओहो नुन कडा भएछ हौ साथी, कम्प्लेन आयो त हौ। बाङ्गाजी तातो तातो लिनुहोस् है बाङ्गाजी, तातो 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 लिनुहोस् है। ल ल ल सबैजना है, ल नाता हो। ल है भाइहरू माग्दै खाउँ है, माग्दै
झोल लगाइदेऊ न। लु भयो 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 भयो।
माग्दै खाउँ है, माग्दै। हाम्रो निरकुमार काका पनि आइसकेछ यार, कसो यार भित्र है।
यस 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 भत्किस। अब यस्तो कार्यमा खाइनेछ सुँगुरको मासु।
आमा रितुहाङ भाइले कसम अलिक मजाले बसेर खाऊ न भाइ यार। जङ्गली मैले दियो कसम यार,
मासु खाइसकेपछि
जङ्गली मेन फेरि संसारले चिन्छ यार अचम्मै।
नाम त तिम्रो एकदम गुड बोय लागेको छ एकदम भेरी गुड।
नामु हराला नि
हो त जङ्गली मेनलाई त चिन्छ त, कसम हो।
चिन्छ
चिनेको छैन त हो
कम फेमस हो यो मान्छे त अहिले त, संसारले चिन्छ यार, सेलिब्रेटी भइसक्यो नि नेपालको यार।
जङ्गल मेन।
अब नवीन काकालाई पनि चिन्ने भयो मेरो भिडियोबाट कसो यार लास्ट।
चिन्ने भन्छ भने होइन, मलाई को भन्छ भने भन्छ हो।
नवीन काकालाई पनि। काकाजी बिस्तारै खाउ न हौ यति।
घाँटीमा झन्डै अड्क्यो के?
सुमनले फेरि दियो कसम। ल ल बिस्तारै खाउँ है, तातो तातो माग्दै खाउँ।
नामहरू थप्नु है।
आमा यस्तो नि हौ, यस्तो हौ अनिल दाइ।
है
ए नाम त त्यस्तो भयो।
यो त अनि
हजुर
भँगेरो सोल्टी चाहिँ को अरे?
हजुर भँगेरो सोल्टी अघि देखिनस् त्यो, अनि सकिगयो नि अब त।
भँगेरो सोल्टी चाहिँ
ओके दर्शक साथीहरू सबैजना खाना लिनु हुँदैछ यहाँ चाहिँ। यसरी हाम्रो चाहिँ के अरे बारीको पाटामा बसेर मासु भात गम कि गम खान्छौँ। यस्तै हुन्छ है हाम्रो कार्यक्रमहरू, छेवार अथवा गुनी चोला बिहे कार्यक्रमहरू चाहिँ। ल जाडो छ एकदमै, अब निम्तालुहरू आउनु जाने क्रम एकदम तीव्र रूपमा भइरहेछ होइन। अब बिस्तारै बिस्तारै कम हुँदै जाँदैछ। ल यस्तो छ। लाइन आज आउँदैन होला हौ, छिटो छिटो बोलाउँ है खाने मान्छेहरू, केचकचुक यार लास्टै बोलाउँ है छिटो छिटो।
दाल पो त
बलियो बनाउँछु भन्दाखेरि फ्यारेर छेरेर उल्टो आमा
के त हुँदैन।
हुन्छ तर थोरै थोरै दिनुपर्छ।
यार।
कार्यमा के भने
दाल दिउँ, मासु दिउँ, भात दिउँ, थपी थपी दिउँ, मिठो मिठो दिउँ। ल हाम्रो भाइहरूले पुरै दिँदैछ बङ्गुर। ल यता खाना लिइराख्नु भएको छ सबैजना। ए नकुलले देऊ, नकुलले। आमा बङ्गुरको मासु है हाम्रो गाउँको। आमा
सबैतिर हो भिडियो। यति यति गर्दिनँ ल, thank you.
कस्तो जाडो हो। ल अब चाहिँ अन्तिम अन्तिम हुँदैछ है, अन्तिम अन्तिम हुँदैछ। सबैजना आइसक्नुभयो निम्तालु दाजुभाइहरू। अब रात पनि पर्न लाग्यो, जाडो जाडो पनि छ एकदमै। लास्टै जाडो हो, जाडो भयो, जाडो भयो यार। बसौँ है बसौँ, खाना खानेहरू, खाना खानेहरू छिटो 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 छिटो। आमा यार यता हाम्रो सुटिङ टिमहरू आइसकेछ। बसौँ है बसौँ बसौँ, ल ल ल बसौँ न बसौँ। आमा खाना देऊ। ए नानी बाबु छैन हौ। ल हेर्नुहोस् है, हेर्नुहोस् है दर्शक वृन्दहरू है, हाम्रो गाउँघरमा चाहिँ के अरे कार्यहरू यसरी हुन्छ है। यो गुन्यु चोला सेवारहरू मजाले हेर्नुहोस् है, खान्छ है। बारीको पाटोमा बसेर सबै लिइराख्नु भएको छ। अब पुरै रिमझिम हुँदैछ, रात पर्न लाग्यो। खाना देऊ है, खाना देऊ, छिटो छिटो खाना खानेहरू आउनुहोस् है, बाँकी साकी अब भान्सा उठ्नु लाग्यो है। ल है ल है, यहाँ चाहिँ ठुलो क्यामेराले खिच्दैछ साथी। आमा ल रात पर्न लाग्यो है, सबैजना खाना खान आउनुभएछ। ठिक्क अब बेलुका गएर पकाउनु पर्दैन होइन दिदी, मजाले गयो सुत्यो आनन्दले। ए यता त चोक्टा ल्याउन हो जयकुमार, चोक्टा ल्याउ है, चोक्टा यता छैन रहेछ हौ चोक्टा। हजुर मजाले खायो, आनन्द सुत्यो। हजुर हुन्छ, खाना लिनु हुँदैछ तपाईँ यहाँ? ल ल ल लिनुहोस्।
कति अनि फोटो हामीलाई पनि देखाउनु न।
हजुर फोटो राम्रो आउँछ नि, राम्रो आउँछ नि।
देखाउन भनेको र।
ए ल थल्लो सुटिङ टिम यता खाना खानु हुँदैछ सबै। आमा कस्तो छ बहिनी हाम्रो गाउँको खाना कस्तो छ? मिठो छ? ल हाम्रो कलाकार टिमहरू यता खाना लिइराख्नु भएको छ। यता अस्मिता बहिनी, यता बम्बो भाइ, साङतेनमा बहिनी, हपक्स, जीवन थापा, हाम्रो अर्पण चाहिँ कम्पनीको मेन मान्छे केटाले दियो होला। पनि खाना खानु आएछ त हौ। ल्याउ ल्याउ ल्याउ। ए दाजुभाइ पो त यहाँ अर्पण दर्पण के छ र चिसो अब आमा। ल यहाँ हाम्रो जीवन थापा सर खाना लिनुहुँदैछ। उहाँ चाहिँ के चिकनमा हो?
चिकनमा हजुर, हजुर चिकनमा।
ल ठिक छ ठिक छ, लिनुहोस् है।
हजुरलाई खानुभयो?
हामी लिइसक्यौँ सर। ल है हाम्रो गाउँमा यस्तै छ है, गुनासो नमान्नुहोस्, खुसी मानेर खानुहोस्।
एकदम एकदम राम्रो,
जाडोमा तातो तातो है।
हजुर।
ल जाडो छ जाडो छ। ल फुपूहरू खाना लिनु हुँदैछ। ल है जाडोमा तातो तातो लिनुपर्छ है दिदीहरू फुपूहरू, मजाले खानुपर्छ। जाडो छ के गर्नु।
तपाईँहरू पनि लिनु नि खाना। हुँदैछ सर?
आउँदैछ, आउँदैछ।
ल ल, म चाहिँ हाम्रो क्यामेराम्यान थाक थोलको खाना लिनु हुँदैछ।
हामी आज भोज खान आएको छौँ। छेवर, छेवर।
छेवर। तपाईँहरू त के व्रतबन्ध गर्नुहुन्छ कि हुँदैन? तपाईँहरू व्रतबन्ध भन्नुहुन्छ होइन त?
हजुर।
हाम्रो राईहरूले चाहिँ छेवर भन्छ कि, त्यो केस काटेर यो भोज गरिन्छ होइन, मासु सासु काट्ने। ओके दर्शक साथीहरू, हाम्रो गाउँमा चाहिँ छेवर अर्थात् व्रतबन्ध कार्यक्रम चाहिँ यसरी गरिन्छ। हेरिहाल्नुभयो तपाईँहरूले मजाले होइन। हाम्रो भिडियोहरू हेरेर के कस्तो हुँदैछ पुरा हाँस्दै हाँस्दै हेर्नु होला, अनि हाँस्दै हाँस्दै खुसी हुँदै कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको छेवर कार्यक्रम सँगसँगै भिडियो पनि यहीँ म सक्न चाहेँ। अर्को भिडियोमा फेरि हाम्रो भेट भइहाल्नेछ। तबसम्मको लागि कुरेर बस्नु होला, प्रतीक्षा गरेर बस्नु होला मिस्टर अनिल राईलाई भन्दै बाई बाई।